मने म राजनीतिमा लागे त धेरै भइसक्यो, तर यो ओलीले मलाई हेप्नु हेपो नि। न प्रधानमन्त्रीको पद दिन्छ, न त अध्यक्षको नै पद दिन्छ। आज त यसलाई म मागेरै छोड्छु। मने ओइ ओली, कि त मलाई प्रधानमन्त्रीको पद दे, कि त मलाई पार्टीको अध्यक्ष बनाइदे। जुन पद पनि तैँले मात्र लिनुपर्छ। बनाउँछु तँ जाँठोलाई प्रधानमन्त्री। प्रधानमन्त्री पनि मै खाने हो, अध्यक्ष पनि मै खाने हो। के गर्छस् गर ल। मने पख तँलाई, म शिवजीको प्रार्थना गरेर तँलाई दुइटै पदबाट निकाल्छु। होइन, तैँले शिवजीको प्रार्थना गर्छस् भने त म पनि गर्छु। ल जा, के गर्छस्? मने जय शिवजी, मने जय शिवजी, मने जय शिवजी। बाबु प्रचण्ड, तिमी मलाई यसरी किन पुकार्दैछौ? तिम्रो इच्छा के हो भन बालक, म पुरा गरिदिन्छु। मने शिवजी, यो ओली पनि तपाईँको प्रार्थना गर्दैछ, मलाई अरू केही दिनु पर्दैन। यो ओलीले जे माग्छ मलाई त्यसको दोब्बर दिनु ल। तथास्तु बालक। मने अब ओलीले चाहिँ के माग्छ त्यो पनि हेर्न जानु पर्यो। ओम प्रकट हुनु शिवजी, ओम प्रकट हुनु शिवजी, ओम प्रकट हुनु शिवजी। बाबु ओली, तिमी चाहिँ मलाई किन पुकार्दैछौ? भन, तिम्रो इच्छा के छ, म पुरा गरिदिन्छु। शिवजी, मैले केही माग्नुभन्दा पहिला त्यो प्रचण्डले चाहिँ के माग्यो भन्नु त? हेर ओली बालक, प्रचण्डले त तिमीले जे माग्यो त्यसको दुई गुणा बढी मागेछ। अब मैले उसलाई नाइ भन्ने कुरै आएन। उसले भनेको इच्छा त मैले पुरा गरेरै छोड्छु बालक। ए, त्यो प्रचण्डले त्यस्तो पो भन्यो? ल मेरो एउटा आँखा फुटाइदिनु त।